किन त लिम्बुवानमा अरू पनि थिए होला नि त थुम्के राजाहरू, तर उनी किन चर्चित भए त, उनी किन शक्तिशाली भए त भन्दाखेरि हिलियाङको फुपू थुवाङमा योङयाङ तत्कालीन अहिलेको सिक्किमको राजाले बिहे गरेर लगेपछि उताबाट पनि विभिन्न साइन्य सहयोगहरू पाइराखेको थियो, जसको कारणले हिलियाङ चर्चित भयो। जसको त्यो थुवाङमा योङयाङको दरबार अहिले पनि सिक्किमको नाम्ची दरबार अहिले पनि अद्यावधिक छ। त्यसै गरी यहाँ नेपालमा आएर अहिले पनि भोटेगढी भनेको यता कता तपाईँले सुन्नुभएको छ होला, त्यो भोटेगढी त्यो दरबारमा उताबाट राजा रानी अथवा नामाङ्गेल राजा र थुवाङमा आएर यहाँ बस्ने दरबारलाई चाहिँ भोटेगढी भनिन्छ। त्यसकै तल्लो डाँडामा चाहिँ हिलियाङ दरबार थियो र त्यसलाई पुनः संरचना अहिले हामीले गऱ्यौँ। जस्तो त्यसको हिलियाङ फाउन्डेसनको म अध्यक्ष र अध्यक्ष भएको नाताले यसो केन्द्रमा बसेर सिंहदरबार अलिक नजिक भएकोले पहल कदमी गरेपछि त्यो करिब करिब 11 करोड जति बजेट विनियोजन गरिसकेपछि त्यो हिलियाङकै स्मृतिमा दरबार बनाइसक्यौँ, त्यसै गरी सङ्ग्रहालय बनाइसक्यौँ। त्यसै गरी तपाईँको चाहिँ अब अलिकता यो किराँत सभ्यता प्यागोडा शैलीको गेटहरू बनाएको छौँ, प्रवेशद्वारहरू बनाएको छौँ। अब त्यसै गरी हामी सबैले चाहिँ तपाईँको आफ्नो इतिहासहरू चाहिँ सबै समावेश ढङ्गले बनाएर जानु र लानुपर्छ। त्यसो गर्दा हामी सम्मानसहित हामी बढ्न सक्छौँ। अब हिलियाङ चर्चित हुनुका मुख्य कारणहरू भनेको सबैभन्दा राजनीति रणनीति कुटनीतिमा एकदम अब्बल थिए, पहिलो कुरो। दोस्रो कुरो सिक्किमबाट र छिमेकी मुलुक अब अहिले चाइना हो, पहिले टिबेट थियो, त्यहाँ पनि दौत्य सम्बन्ध थियो, जसको कारणले हिलियाङ अरू अन्य राजाहरूभन्दा पनि बढी चर्चित भयो। र लिम्बुवानका अन्तिम राजा पनि हामीले कोट गरिसकेको छ, राज्यले सम्बोधन गरिसकेको छ। अब त्यसै गरी तपाईँको भोटेगढीलाई पनि अब हामी निकट भविष्यमै उत्खनन गर्दैछौँ, पूर्ण संरचनासहित हामी त्यो क्रमशः लाँदैछौँ। उतादेखि राजा रानी आउने र बस्ने ठाउँलाई पनि हामी दोस्रो फेसमा त्यो गर्दैछौँ। हिलियाङको अहिले हामी बनाउँदैछौँ। र योङयाङ वंशको मिश्राक सुरु हुनुभन्दा अगाडि थेगिम अन्तर्गत दुईटा दाजुभाइ सामदियाङ र मुयाङ दुईजना दाजुभाइ थिए। त्यो समयमा सबैभन्दा बढी शिकार खेल्ने क्रम थियो। शिकार खेल्ने क्रममा चाहिँ तपाईँको सामदियाङ र मुयाङ चाहिँ तपाईँको शिकार खेल्ने क्रममा दाजुभाइ जङ्गलमा अल्मलिए छुट्टिए। त्यो कारण के रहेछ भन्दा चाहिँ तपाईँको अब शिकार त बढी मात्रा मृगलाई गरिन्छ। अब मृगलाई ताकेर हान्दा अधकल्चो भएछ, खनपाटे भएछ अथवा मरेन, पीडै पीडाले चाहिँ त्यो मृग चाहिँ उफ्रिँदा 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 अन्तिममा तपाईँको मृगहरू चाहिँ अभाव परेर मान्छे सम्बन्ध नजिकको आउँछ है। यो कुरो तपाईँहरूले मनन गर्नुपर्छ। र त्यसैबाट गाउँठाउँ खोज्दै जाँदा चाहिँ एउटा चाहिँ तान बुनेर बसिराखेको एकजना चेलीकोमा पुगेछ। त्यो मृग र त्यो यस्तो ठोली चलाउने ठाउँको मुनि चाहिँ अब उता टाउको लगाएसम्म सुरक्षित गर्ने हुँदो रहेछ। अनि त्यस पछाडि त्यो सँगसँगै त्यो मुयाङले दुईटा कुकुर लिएर गएकोहरू चाहिँ सधैँ पनि मान्छेभन्दा कुकुर छिटो हुन्छ, त्यहाँ गएर रुँगेर बस्यो। अब भरे मुयाङ पुग्यो, पुगिसकेपछि त्यहाँ एक प्रकारको हाम्रो लिम्बूको चाहिँ फेरि हाउ आदाङनी उभो अथवा र पछाडि मेना आँगाई फेवाको पात आदाङनी भनेर चाहिँ भनेको मतलब चाहिँ जो मेरो सिकार्ने यहाँ ढुकेको छ, हजुरले भनिदिनु पर्यो भनेर पटक पटक अनुरोध गर्यो। अनुरोध गर्दै जाँदा त्यो तान बुन्दै बस्ने चेलीले चाहिँ याक्थुङ भाषामा भनेछ, मेले आङ्गा भाषा पाँच पातो मेट्ने मेट्ने भनेर भन्छ। म एउटा शर्त राख्छु, अनि मात्रै म तपाईँलाई भन्छु भनेर भनेछ। अब बिचरा शिकार खेल्न गएको गलेको थियो होला, भोक लागेको थियो होला। अब हुँदैन भन्दा भन्दै पनि अन्तिममा बाध्य भएर ल हुन्छ त केही शर्त हो, मसँग बिहे गर्नुपर्छ। अब बाचामा त हार्यो साथी मुयाङ त। त्यस पछाडि तपाईँको हारिसकेपछि त अब त्यहाँ यो मेखिम भन्छ हाम्रो लिम्बू भाषामा बिहे तौर तरिका तम्याङ बनाएका काटेको गरे सबै बिहे सबै भव्य अब गरे त्यो समयको उसमा होइन। त्यस पछाडि एकातिर उता उता अब घर भएर बस्यो भनौँ न सिधा कुरो। एकातिर दाजु चाहिँ अब जो हामीले जङ फाँट्दै जाँदा त अब त्यो स्याउलाहरू काट्दै जाँदा त 2-3 दिन माटमोट भएपछि त उठिहाल्छ नि त होइन, उठिहाल्छ। केराहरू काट्यो भने कोला भन्छ नि, त्यो काट्यो भने 2-3 दिनमा टुसाहरू आइहाल्छ। अब भाइ चाहिँ मरेछ भनेर दरबारमा फर्केर आएपछि अब भाइको सुधै कार्यक्रमको सुरुवात गरेछन्, मरेछ भनेर। करिब करिब हाम्रो लगभग हाम्रो लिम्बूहरूको चाहिँ समय मिलाएर एक महिनाभित्रमा गर्ने चलनहरू थियो बेला। अहिले अलिकता तलमाथि भइराखेको अवस्थाहरू छ। अनि त्यो कार्यक्रम गर्दै गर्दा त अब लगभग बिहे गर्यो, त्यस पछाडि अब मतलब घर जानुपर्छ भनेर त्यो बाख्रा मिलाएर फेरि त्यो दुईवटा कुकुर लिएर घारीले चिमाउनलाई आउँदै गर्दा यता दरबारमा त मान्छे बोलाएर सुधै कार्यक्रमको लागि सभ्य र भव्य पाहुनासाहुना सबै बोलाएर आइसकेको होस्। अनि अब कुकुर त जहिले पनि छिटो हुन्छ, कार्यक्रममा त अब घर त चिनिहाल्छ, गएर चाहिँ कुकुर म्याउ म्याउ अब हाउ हाउ भनेर कराउन थाल्यो। कुकुर आएपछि अब भाइ त मरेको रहेछ भने त्यो बाटैमा गएर रोके, अनि सहजीकरण गरे। अब सहजीकरण गरिसकेपछि के भयो त भन्दा चाहिँ तपाईँको उतै बाटोमा रोकेर अब त्यो कार्यक्रममा सबै क्यान्सल गरेर तपाईँको चाहिँ यो अब के भन्ने भने चाहिँ त्यहाँ एउटा शब्द छ मेयोङ्गी केयोङ्गा। मेयोङ्गी केयोङ्गा भनेको हाम्रो यो विविध हुन्छ नि बच्चाहरू हामी हलाउने, अहिले त विभिन्न आधुनिकहरू आउँछ, पहिले त बाँसले बुनेको त्यो छ नि, हो त्यसलाई चाहिँ यसो हलाउने चलनहरू छ नि त। मेयोङ्गी केयोङ्गा भनेर चाहिँ त्यही माटोको भाँडो बनाएर चाहिँ बङ्गे फुटाएर नयाँ थर क्रिएट गर्छ, त्यसलाई लिम्बू भाषामा हामी मिङसाक भन्छौँ। हो त्यही दिनदेखि थेगिमबाट छुटेर दाजुभाइमा साम्याङ र मुयाङ त्यो दिन मिङसाकहरूले मेयोङ्गी केयोङ्गामा अपभ्रंश योङयाङ भएको हाम्रो लिम्बू जातिको योङयाङ। अब त्यस पछाडि ल के न के एउटा बाचा गर्नुपर्छ, अब के गर्ने त हामी छुट्यौँ दाजुभाइ भनेपछि आजको मितिदेखि अब अघि हामीले बाख्रा त्यो कुलकुटुम्ब ओरन्त आदि गर्नको लागि चाहिँ भनौँ बाख्रा काटिसकेको थियो, सायद पकाइसकेको थियो होला, त्यो विधि विधान अनुसार चाहिँ चढाएपछि खाने चलन छ नि त्यहाँ, त्यो चाहिँ गरिसकेको हुन्छ, बाख्रा काटिसक्यो। अनि त्यो बाख्रा र सुँगुर काटेको सुँगुरको फेरि अलिक पाटो छ यता चारखोल, यो पहिलेको फाको थुमको पनि कथाहरू त्यहीँबाट जोडिएर आउँछ इतिहासहरू होइन। तर अब उताको म यो इतिहाससँग जोडेको चाहिँ अब त्यो भएपछि चाहिँ मिङसाक योङयाङ गयो। त्यहाँपछि चाहिँ तपाईँको योङयाङ र थेगिमहरू छुटेको देखिन्छ इतिहासमा। अब योङयाङहरू सोह्र डोलो 5 तलदेखि इलामसम्म हामी एउटै छौँ योङयाङहरू। त्यसै गरी तपाईँको चाहिँ अब थेगिम अन्तर्गतको चारवटा थरी भयो, जबेगु, केरुङ, फाङसरङ र थलेहाङ भनेर चारवटा भएर बसेको छ है। यसरी चाहिँ अब इतिहासहरू आउँछ। र अब यसरी हुँदै गर्दा चाहिँ तपाईँको अब हामी त त्यो क्रमशः चाहिँ इतिहासहरूभन्दा थुवा मर्माको अलिकता आयो, अझै तपाईँहरूलाई स्पष्ट गर्ने अलिक बुझ्न चाहनुहुन्छ म फेरि भन्छु। र योङयाङहरूको आठौँ पुस्ता अथवा हिल्याङको आठौँ पुस्ता तपाईँको चाहिँ ओझाङ भन्ने राजा थिए। अब बुढापाकाले अब त्यो घामसाम सबै निल्ने, यो पानी सुकाउने, यो त अलिकता बढी नै भयो होला, तर शक्तिशाली चाहिँ थिए। त्यस पछाडि याङ्रथोङबाट तल तपाईँको त धरानको विजयपुर भनिन्छ अहिले, त्यहाँ बुढी राजाको दरबार। अब त्यहाँ सभ्य भए एउटा राजखानदानको हिसाबले चाहिँ भेटघाट गर्न माथिबाट सेनामेनासहित लिएर आउँदै गर्दा चाहिँ बाटोमा
अहिले हात गोलिसक्यो नि।
15 मिनटसम्मको गर्न।
पाथरथुमको चेम्जोङहाङ र यो चारखलथुमको तपाईँको ओदोहाङ राजाले चाहिँ तल चुप्ली लगाएछ। बब्बाल सैनिक सहित जनता हतियारसहित आक्रमण गर्न आउँदैछ भनेर भनिएछ।
नमस्ते
त्यस पछाडि अब पुग्यो पनि नजरबन्दमा पर्यो। अब नजरबन्दमा पर्यो, त्यतिखेर पश्चिमबाट चाहिँ तपाईँको चाहिँ आक्रमण पर्यो। आक्रमण पर्दा त सबै अब भनौँ हार्ने सम्भावना भएपछि त तपाईँको चाहिँ छोड्नु पऱ्यो नि त बन्दीहरूलाई। अनि त्यसमा चाहिँ अब त्यो ओझान चाहिँ तपाईँको बाहिर निस्केपछि भनौँ त्यो बुद्धि गरेर आएको चाहिँ तपाईँको चाहिँ राज्य सत्ता जोगाउनको लागि उसले जगाइदिएको इतिहासमा भेटिन्छ। अब त्यो इतिहास अब त्यो गरियो। त्यस पछाडि मलाई तपाईँले थुन्नुको मुख्य कारण मात्रै भन्नुहोस् के हो भनेर चाहिँ पटक पटक भन्दा अप्ठ्यारो मान्दै पाँचल थुमको र चारखल थुमको साथीहरूले चाहिँ यसरी आक्रमण गर्न आउँदैछ भनेर मैले बाध्यकारी भएर यसरी गरेको भनेर भयो। अनि त्यसपछि फर्कँदै छोरीसँग बिहे गर्न पनि हटायो।